Hello everyone, what's up and welcome back to another video. आजको भिडियोमा हामीले इनहेरिटेन्स पढ्छौँ है। इनहेरिटेन्सको बारेमा आज हामी पढ्छौँ। पहिला इनहेरिटेन्स भनेको के हो बुझौँ, त्यसपछि यसको बारेमा अघि पढौँला है। इनहेरिट गर्नु भनेको के हुन्छ भने एउटा चाहिँ बाउबाजेको सम्पत्ति चाहिँ नातिले हैन अरूले चाहिँ इनहेरिट गर्छ नि, पाउँछ नि, हो त्यस्तै हो। इनहेरिट भनेको नि के हुन्छ भने हामीले एउटा क्लासको मेथडहरूलाई, डाटाहरूलाई अरूमा पठाउनु भन्न खोजेको के हो, इनहेरिट गर्नु। इनहेरिट कसरी गर्ने यहाँ हेर, सिन्ट्याक्स हेर। सुरुमा बेस क्लास लेखिन्छ हैन, त्यसपछि चाहिँ अनि क्लासमा डेराइभ क्लासमा, त्यसपछि हाम्रो प्यारेन्थेसिसभित्र यहाँ बेस क्लास लेख्ने कि यहाँ यसरी चाहिँ लेख्नु पर्यो है। यता यहाँ चाहिँ ख्याल गर। अब process of inheriting properties of the parent child class in parent class into child class into inheritance है। इनहेरिटेन्स भनेको प्यारेन्ट क्लासको प्रोपर्टीहरूलाई चाहिँ इनहेरिट गर्नु, चाहिँ पास गर्नु भनेको के हो, इनहेरिट गर्नु हो। अब existing class is called base class. जुन हाम्रो जुन क्लासलाई इनहेरिट गरिन्छ, जसको पठाइन्छ, त्यसलाई बेस क्लास र प्यारेन्ट क्लास पनि भनिन्छ। अनि नयाँ क्लासले सब क्लास या चाइल्ड क्लास और या डेराइभ क्लास पनि भनिन्छ हैन। यसमा चाहिँ मेथड रिजोल्युसन अर्डरद्वारा चाहिँ हाम्रो चाहिँ के गरिन्छ, डाटाको जुन मेथड हुन्छ त्यसलाई चाहिँ यसले हेर्छ। पहिलो चाहिँ जुन क्लास छ मेन त्यसमा हेर्छ, त्यसपछि फर्स्टमा जुन इनहेरिट गर्यो नि त्यसपछि हेर्दै हेर्दै जान्छ कि पढिन्छ हामीले, त्यो गरिन्छ। अहिले चाहिँ बुझ, डाटालाई चाहिँ डाटा र मेथडलाई चाहिँ पास गर्नु भनेको है। इनहेरिटेन्स भनेको एकदम इम्पोर्टेन्ट छ। जस्तो ज्याङ्गोमा हामीले मोडल्स डट मोडल गरेर इनहेरिट गरेको थियौँ नि, हो त्यही नै भनेको। अब यति बुझिसकेपछि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ बुझिसकेपछि तिमीहरूलाई अरू कुनै कन्सेप्टहरू त्यस्तरी चाहिँ अरू त हुन्छ भन्नाले जुन मेजर कन्सेप्टहरू चाहिँ क्लियर हुन्छ भनेको है। अब यसमा in inheritance the child class acquire all the data member property and function from the parent class. Parent क्लासबाट data member हैन अनि प्रोपर्टी र फङ्सनहरू चाहिँ के गर्छ यसले इनहेरिट गर्छ, त्यसमा पास हुन्छ भन्न खोजेको के। इनहेरिटेन्सको टाइप चाहिँ 5 प्रकारको छ। हेर भिडियो लामो हुनसक्छ, सकेसम्म म डिप डाउन मजाले चाहिँ एक्सप्लेन गर्ने कोसिस गर्छु है। त्यही भएर भिडियो अलिकति लङ भयो भने पनि केही भएन, मजाले चाहिँ आफूले त्यो भिडियो हेर्ने। पहिलो काम चाहिँ मैले के गर्छु, नोटप्याड स्टार्ट गरेर यसमा मैले नोट बनाउँछु कि टाइम स्ट्याम्प भनेर, यसलाई सेभ नगरौँ, टाइम स्ट्याम्प भनेर बनाउँछु है, 1 2 भनेर बनाउँछु। अहिले कति भयो, 2 मिनट 33 सेकेन्ड, 2 मिनट 33 सेकेन्डमा स्टार्टमा पुग्यौँ हामी होइन। ल स्टार्ट गरेर हामी सिङ्गल इनहेरिटेन्स, सुरुमा सिङ्गल इनहेरिटेन्स हामीले चाहिँ गर्छौँ। 2 मिनट 45 सेकेन्ड लेखौँ है, केही भएन। सिङ्गल इनहेरिटेन्स भयो। सिङ्गल इनहेरिट भनेको एउटा प्यारेन्टले एउटै चाइल्डसँग इनहेरिट गर्नु, जस्तो भेहिकल र कार भयो, यस्तै भन्न खोजेको। अब पहिला म सिङ्गल इनहेरिटेन्सको बारेमा बताउँछु है। हेर यहाँ मैले गएर पहिला केही नगरेर कमान्ड प्रम्प्टमा जाऊ। अब यहाँ तिमीले कलर जिरो गरेर कलर चेन्ज हुन्छ, गरे पनि नगरे पनि गरेर केही फरक पर्दैन। कलर चेन्ज गरेर त के पो हुन्छ र, हो कि नै। अब के गर भने एमके मेक डाइरेक्टरी बनाउने, कुन डाइरेक्टरी बनाउने, कोड नामको, अनि कोडभित्र जाऊ। गइसकेपछि एउटा फाइल बनाऊ, फाइलमा टचले चाहिँ बनाउनु न, यसमा प्लसमा गएर यसमा कमान्ड प्रम्प्ट नभएर पावर सेल सिडी कोड, टचले चाहिँ बनाउनु रहेछ हैन। क्लियरली पनि काम चाहिँ गर्छ। टच भनेर सिङ्गल इनहेरिटेन्स डट पिवाई बनाउँछु मैले। टच यहाँ पनि यसले पनि काम गरेन, तर गिट ब्यासले चाहिँ गर्छ, मलाई थाहा छ। सिडी गरेँ भने मैले सिडी अनि म कोडभित्र गएँ कि नै गएँ, क्लियर भएपछि भयो। टच भनेर सिङ्गल इनहेरिटेन्स डट पिवाई गर्ने है, बनाउँछ कि 100% ए नबनाउने कुरै भएन, यसले त बनाउँछ। यसलाई डिफल्ट सेट गर्नु पनि पाइन्छ। फेरि हेर यहाँ कन्फिगर डिफल्ट टर्मिनल भन्यो भने सिलेक्ट डिफल्ट प्रोफाइल, अनि चाहिँ यसमा यहाँ कमान्ड प्रम्प्ट गिट ब्यास के गर्ने हो, अटोमेटिक यहाँ चाहिँ सिलेक्ट गर्नु पाइन्छ है। पावर सेल भनेको छ यताउति, अनि गिट ब्यास गर्ने होइन, गिट ब्यास गर्ने होइन, डाइरेक्ट हाम्रो कमान्ड प्रम्प्ट पनि सिलेक्ट हुन्छ कि। ल क्लियर गऱ्यौँ। अब यसमा क्याट नामको छ र केही हेरौँ है, म एकछिन हेर्छु है। क्याट भनेर केही पनि छैन, छैन त ठिकै हो। सिङ्गल इनहेरिटेन्समा गएँ म, यसलाई हटाऊँ अहिले। यसभित्र गएर यो फाइलमा गएर मैले क्लास बनाउँछु, एउटा भेहिकल बनाउँछु। यसमा केही पनि लाग्दैन लेख्नु त, डेफ इनिट भनेर। अहिले यसमा केही बनाउनु इनिट चाहिँ मैले इनिटलाई पनि केही भएन, इनिटलाई पनि कल गर्ने सेल्फ डट यहाँ भनेर मैले गरेँ नेम, नेम नभएर टायर, टायर गरेँ। अब यसलाई मैले लेख्छु सेल्फ डट टायर लेखेर यहाँ लेख्छु मैले, जे पास गरिन्छ त्यही हुन्छ। है। Can रनमा सेल्फ लेख्ने, रिटर्न सेल्फ डट नलेखेर रिटर्न ट्रु, रिटर्न ट्रु गरौँ। अब यसलाई अहिले मैले केही गरेन, यसलाई मैले यस्तो कमेन्ट आउट गर्छु है। कार बनाएँ, यसलाई मैले के गर्छु भेहिकलबाट चाहिँ इनहेरिट गरेँ भन्न खोजेको कि। अब यसलाई पनि डेफ इनिट टायर छ हो कि नै। अब सुपर डट इनिट गरे पर सुपर त्यो भेहिकल छ नि, सुपर लेखे पर माथि भेहिकल त्यो कल हुन्छ, त्यो गर्ने होइन। इक्वल टु टायर। अनि can run केही नगर्ने। यसमा यसको पनि एउटा मेथड चाहिँ यसलाई हामीले लेखौँ न, डेफ म्याक्स स्पिड है। 200। अब बल्ल हामीले कारको अब्जेक्ट बनायौँ। कारको अब्जेक्ट बनाउँदा के पास गर्नु पर्यो, टायर तिनवटा। कोड चलाऊँ, यहाँ केही पनि आएन, किन होस् त, केही प्रिन्ट गर्ने लगाएको छैनौँ। अब हामीले गराउने हो प्रिन्ट हेर सी डट, यसमा के के हाम्रो अप्सन आउँछ त, can run आयो के माथिको। अब हामीले यसलाई कोड चलायौँ, मेथड चाहिँ यसले रिटर्न गर्यो। एकचोटि यहाँ प्यारेन्थेसिस दियौँ भने ट्रु। जुन भेहिकलको जुन छ हाम्रो मेथडहरू त्यो चाहिँ कारमा अटोमेटिकली इनहेरिट गरेपछि चाइल्डमा चाहिँ के गयो आयो। सुरुमा यसले कारमा खोज्छ can run छ कि छैन, छैन भने माथि चाहिँ खोज्छ है। जस्तो म्याक्स जुन इनिट सेल्फ टायर लेखेको छु नि मैले, हामीले सुपरलाई पनि यसलाई पनि कल गर्न सकिन्थ्यो, यसकोलाई पनि यसलाई पनि, तर यहाँ नगरेर पो के अरे यहाँ गर्ने भने पनि केही इरर चाहिँ आउन्न कि, कोड चाहिँ चल्छ। तर अब मैले के गर्छु भने सुपर डट इनिट टायर गर्छु, यसभित्र पनि टायर जान्छ। यसलाई नगरिकन अब यहाँ मैले लेख्छु र खै print self dot tyre नै टायर मात्र गरौँ के, इरर आउँथ्यो कि यहाँ। ए इरर किन आएन है, हामी यो मेथडलाई चाहिँ हामीले ओभरराइड गऱ्यौँ त्यही भएर आएन कि, आयो कि इरर होइन। अब गर्ने पनि आउनु इरर त आउनु त ठिकै हो, इरर आएन। यहाँ यो पनि कल भयो कि प्यारेन्ट म लेख्छु है हेर, प्यारेन्टको इनिट के भयो? कल भयो। हेर, प्यारेन्टको इनिट कल भएको छ नि, सुपर लेखेपछि कल भयो है। मलाई कन्फ्युजन पनि छ, भेहिकल छ भनेपछि भेहिकल डट इनिट कल हुन्छ कि हुन्न? त्यो पनि त हुनु पऱ्यो नि, हो कि नै? भेहिकल डट इनिट कल भएको रहेछ त। हामी सेल्फ पास गरौँ अनि टायर पास गरौँ। अब इरर आउँछ कि आउन्न हेरौँ। हजुर, प्यारेन्ट इनिट कल भयो, इरर चाहिँ आएको छैन, 3 चाहिँ पास भयो। इनिटमा सेल्फ पनि पास गऱ्यो, यो अब्जेक्ट मेन छ यसलाई पास गऱ्यौँ, यसको टायर पनि हामीले चाहिँ टायर नामको भेरिएबल पनि के गरेछौँ, डाटा यहाँ जुन आएको छ त्यसलाई पनि पास गरेछौँ। भेहिकल लेखे पनि भयो, सुपर लेखे पनि भयो है। बुझ्यौ? ल, माथिको मेथड आउने प्यारेन्ट छ नि त्यसलाई कल गर्नको लागि भन्न खोजेको है। अब एउटाभन्दा बढीमा चाहिँ हामीले कल गरेछौँ भने त्यो अवस्थामा के गर्ने भन्ने कुरा पनि म भन्छु। तर सिङ्गल इनहेरिटेन्समा तिमीले यति पढ कि माथिको चाहिँ एउटा जुन भ्यालु छ त्यो यहाँ हाम्रो चाहिँ प्यारेन्टको यहाँ चाहिँ एक्सेस गर्छ। नेम लेखेँ, विशु लेखेँ, हेर print C dot name, name पनि मैले यहाँ चाहिँ युज गर्न पाउँछु कि, ट्री विशु। यहाँ चलाउँछु मैले कोड, फेरि चलाएँ, क्लियर गर्दा फेरि ट्रु आयो, can रनमा ट्रु आयो, नेममा विशु आयो है। ल, हामीले सिङ्गल इनहेरिटेन्स भनेको अरू के छ त यसमा? सिङ्गल इनहेरिटेन्समा हेरौँ न, त्यस्तो केही पनि छैन, मेथड र डाटा लियो त्यही नै गरौँ। अब मल्टिपल इनहेरिटेन्स, मल्टिपल इनहेरिटेन्सको टाइम स्ट्याम्प लेखौँ हामीले, देख्छौँ 12 मिनट। मल्टिपल इनहेरिटेन्स 12 मिनटको है। ल, मल्टिपल इनहेरिटेन्सको लागि मैले अर्को फाइल बनाउँछु, टच मल्टिपल इनहेरिटेन्स डट पिवाई। अनि अर्को कुरा, कुनै पनि बुक चाहियो, केही भयो, समस्या भयो, मलाई मेसेज गर, तिमीले मलाई चाहिँ कमेन्ट गर, डिस्कर्डमा चाहिँ छ, म छु, अनि लिङ्कडिनमा छु हैन। कोडिङको पैसा 1 रुपियाँ कोही नदेऊ, पढ्छौ कोर्स गर्छौ कतै राम्रो छ के छ बुझेर गर, नत्र कोडिङ सिक्न कति बुक एभाइलेबल छ हेर त, हेर है म देखाउँछु है। इन्टरनेट आर्काइभमा गएर हेर्दा मैले चाहिँ रिसेट गर्छु। इन्टरनेट आर्काइभमा कति बुकहरू फ्री छ, कति सबै के तिमीलाई के चाहियो भन न, सबै बुकहरू छ के। हेर 43 मिलियनवटा बुक छ कि। अब म यहाँ लेख्छु डट नेट हैन, डट नेट सर्च गऱ्यो भने आउनुपर्ने हो। टाइपमा टेक्स्टमा जान्छु म, डट नेट कहाँ छ, यहाँ चाहिँ आएन क्या, सी सार्प लेख्न पर्छ कि, सी प्रोग्रामिङ। आउनुपर्ने हो। हेर है, टेक्स्टमा जाने गएर हेर्ने नि आउँछ कि। हेर बुकहरू सी, सी प्लस प्लस सबै छ कि हैन, सबै छ। तिमीले यहाँबाट हेर्ने programming C, introduction to C, कति राम्रो यो बुक एकदम राम्रो छ। यो इन्ट्रोडक्सन टु प्रोग्रामिङ भन्ने यो चाहिँ हामीले लिनु पाइन्न, भोल्युम 2 भन्ने छ, यसलाई हामीले चाहिँ बरो गर्नुपर्छ। कति बुकहरू छ हेर त, beginning C programming C sharp छ, हेर सी सार्प भयो 9.0 होइन। अब चाहिँ यसमा जे जस्तो कति चाहिँ कति बुकहरू छ नि, डट नेट लेख्ने भने पनि आउँछ होला कि। सी प्रोग्रामिङ छ, अ मोडर्न एप्रोच, यो पनि राम्रै छ, पढ्नु त पढेको थिएन मैले, यसो हेरेको थिएँ कि। डट नेट होइन, डट नेट कहिलेकाहीँ उटपटाङ पनि आउँछ। हेरौँ यहाँ आएको छ कि छैन। क्यालकुलस आयो, यहाँ नआए यसलाई काट न, तिमीले यहाँ त लेख्न सक्छौ नि, डट नेट कोर डक्स पिडिएफ लेख न, आउँछ कि आउन्न। डट नेट कोर बुक्स लेख पिडिएफ, हेर कति छ बुकहरू यहाँ फेरि पनि आउँछ कि।
ASP.NET internet आर्काइभमै आयो नि त, केही भएन, हामीले सर्च गर्नु त पाइयो नि। अब अल टेक्स्टमा गएर ASP.NET ASP लेख्न पर्दो रहेछ कि, .NET 4 step by step आएको छ। यो बुक खोलेर हेर्न पायो तिमीले हैन, के कस्तो बुक छ भनेर। 1174 पेजको छ यो बुक। हेर introduction AWD ASP.NET 4 step by step पढ त सही, ट्राई त गर। C# code, 2D graphics, 2D graphics, introduction to fixed function, 3D graphics, hierarchical modeling, transformation 3 dimension, function of message, 2D 3D। भएर त सही बुक कति इन्फर्मेसन हेर त कति छ। अब 1000 पेजको छ, दिनको 20 पेज पढ्यो भने 50 दिन लाग्छ। 20 पेज पढ्नु ठुलो कुरा होइन कि, मजाले गर्नु पऱ्यो नि त आफूले। अब यहाँ जाऊ डाउनलोडको अप्सनमा गेट PDF गर, अटोमेटिक चाहिँ यो आउँदैछ, लोडिङ हुन्छ, लोडिङ भइसकेपछि डाउनलोड गर्न पाइन्छ, बुझ्यौ? हेर ASP.NET Core, MVC programming बुकहरू, यो पनि 332 पेजको छ, फन्डामेन्टल अफ MVC। हेर बोरो गर्न पाइन्छ यसलाई। यसमा टपिकहरू के छ त? ASP.NET हेर, ASP.NET को टपिकमा बुक एउटा रहेछ, हुन्छ यहाँ किन नहुनु। अनि वेब डेभलपमेन्ट वेबसाइटको छ, हेर एप्लिकेसन सफ्टवेयर डेभलपमेन्ट, हेर के कस्तो छन्, के सबै छ कि। हेर न कति डेभलपिङ इन्टरप्राइज एप्लिकेसन एन्ड कति के के छ त, हेर त इन्फर्मेसन सबै फ्री छ कि। यो एउटा सानो एउटा साइट इक्जाम्पल हो, कति कति छन् वेबसाइट कति छ। माइक्रोसफ्ट .NET framework गएँ भने म .NET best practice हेर, रेस्टफुल .NET कति छ के कति छ सोच न। तिमीहरूले इन्फर्मेसन फ्रीमा, जहाँ पनि फ्रीमा छ, कहीँ पैसा लागेन पढ्नलाई, एक रुपियाँ लाग्दैन कि, एक रुपियाँ लाग्दैन, फ्रीमा पढ्न पाउँछु। सो हैन आफूले चाहिँ मेहनत चाहिँ गर, खोज। हेर कति मैले आफै हेर्दा हेर्दै तिम्रो अगाडि हेर्दा .NET को कति आयो खोज्दा खोज्दै, बुझ्यौ नि। हेर इयर कति कहिले पब्लिस गरेको सबै, .NET framework essential, pro .NET, ASP.NET, MVC 5 कति छ। अब मैले यसलाई डाउनलोड गर्नुलाई केही नै यहाँ सेभको अप्सन बटन दबाएँ भने कहाँ सेभ गर्ने, भोल्युम डीमा गएर बुक्समा गएँ भने न्यू फोल्डर .NET त होला कतैतिर, यसमा .NET हुनुपर्ने हो, DOTNET .NET save गर्ने भयो। यस्तै मैले खोज्छु हैन, Entity Framework in action, Entity Framework .NET के हो, प्रोफेसनल प्रोजेक्ट्स। अब मैले क्लिक गरेँ, यो चालु हुँदैछ, पेज हेर्छु कति छ, बरो गर्ने रहेछ भनेपछि 980 को बरो गरेर पढ्न पनि पाएँ कि मैले, कन्टेन्ट त हेर्न पाएँ नि .NET फ्रेमवर्कको प्रोफेसनल प्रोजेक्टहरू। हेर लिमिटेड छ, बरो यहाँ क्लिक गरेँ भने आउँछ आफू चाहिँ, मछिमा आउँछ यो बुक है। म यसलाई गर्छु, अब यस्तो ब्याक गरेर यसलाई मैले यहाँ के गर्छु, सेभ बुकमा गरिदिन्छु, ASP dot. ल यो मेरो बुकमार्क सेभ भयो। अब मैले जहाँ गएर यो बुक त हराउनु नि कहीँ त, अब मैले यहाँ गएर क्लिक गरेँ भने यहाँ गएर ASP.NET छ नि त, देख्यौ नि। इन्फर्मेसन के छ, फ्री छ, सो don't worry, मजाले पढ, आफू चाहिँ ग्रो गर्ने ट्राई गर न, कसैले रोक्नै सक्दैन कि। कम्पिटिसन आफूसँग राख कि अरूसँग होइन, अर्काले जे गर्यो गर्यो। मल्टिपल इनहेरिटेन्स फाइल बनाएँ होइन, ल मोटिभेसन पनि कहिलेकाहीँ चाहिन्छ, नत्र मजा आउन्न कि। मल्टिपल भनेको एकभन्दा बढी, जुन सिङ्गल गरेको थियौँ अब दुईवटा गरौँ है। क्लास 1 प्यारेन्ट भनौँ, यसमा डेफ भनेर इनिट गरेर नि सेल्फ लेखेर print I am from one parent। अब के नगरेर मैले यहाँ कपी पेस्ट गर्छु, एक अल्ट सिफ्ट र तलको एउटा बटन दबाऊ, बटन एरो हुन्छ कि, यसलाई चाहिँ मैले 2 लेख्छु, यहाँ 2 लेख्छु है, I am from 2 parent। एउटा चाहिँ हामीले नेम पनि दिनु पर्यो, नेम 1 प्यारेन्ट, हैन। अब यहाँ चाहिँ नेम दिन्छु मैले, name to parent, to parent. अब चाइल्डले इनहेरिट गर्छ वान प्यारेन्ट, हेर कमा टु प्यारेन्ट। अब दुइटैको आयो हो किन सेम केही छैन कि दुइटैको आयो। अब मैले सी is equal to बनाउँछु चाइल्ड, चाइल्ड बनाएँ। इनिटमा के केही नै मागेको छैन नि त इनिटले। मैले कोड चलाउँछु भने पिवाई लेखेर हेरे मल्टिपल यहाँ चला, I am from one parent, one parent call भयो कि यो खास यो नहुनु पर्ने हो, चाइल्ड लेख्नु पऱ्यो नि त यहाँ, चाइल्ड लेख्ने। ल I am from child call हुन्छ अरे। अब I am from child, माथिका कल भएन, कल गर्न पाइयो माथिका, किन नपाउनु। अब यहाँ पहिला पहिला सुपर लेखामै के हुन्छ, सुपर लेखेर चाइल्ड सेल्फ भनेको छ। सुपरले के लिन्छ र, एनी अब्जेक्ट लिन्छ अरे। चाइल्ड सेल्फमा यसको init same as super class, super क्लासको मेथड क्लास सी, यसलाई केही नहेरेर अलि यति बढी हेर्नु पर्दैन। यसमा हामीले इनिट कल गर्छौँ सेल्फ। अब के गर्नु, एरर आउँछ कि आउन्न? One parent init take one positional argument, two were given अरे। I am from child, I am from one parent, पहिलो प्यारेन्ट चाहिँ कल भएको छ है। हो किन हेर दुइटै पहिलो प्यारेन्ट पनि कल भयो। अब दोस्रो कल गर्न हो भने त केही नलेखेर टु डट इनिट लेखे भइहाल्यो के, टु प्यारेन्ट लेखेर है फेरि। इनिट। ल अब चलामेला। अब यो कोडलाई चलाउँदा यहाँ चाहिँ सेल्फ चाहिन्छ अरे के, ल यसलाई चाहिँ पास गर्नै पर्यो। क्लियर लेख, I am from child, I am from to parent, to parent किनभने पहिला कल गरेँ टु प्यारेन्ट कल भयो, त्यसपछि अर्को कल भयो। यसमा हामीले चाहिँ इनिट सुपर डट इनिटमा केही पास गर्नु परेन कि, सुरुको प्यारेन्टको इनिटलाई हामीले कल गरिरहौँ, त्यसमा अटोमेटिक हाम्रो के भइरह सेल्फ चाहिँ पास भयो होइन, इनिटलाई कल गऱ्यौँ कि। ल यही नै थियो है, 1 र 2बाट कल गरेर। अब हामीले यहाँ त्यो पनि गर्नु पाइन्छ के, print one parent dot name, print two parent dot name, अनि चाइल्डको name is equal to child, print child dot name। अब मैले कोड चलाउँछु हेर, वान प्यारेन्ट, टु प्यारेन्ट र चाइल्ड। पहिले प्यारेन्टको नेम पनि कल गरेर चाइल्ड पनि कल गरेर के छ र मेथड पनि कल गर्न सकिन्छ, अरू पनि गर्न सकिन्छ। फर इक्जाम्पल यसको मेथड छ नि, अनि आइसकेपछि त कल गर्नु त सजिलो त भयो, के गाह्रो भएर होइन, कल गर्नु त इजी रहेछ भन्ने कुरा पनि हामीलाई यहाँबाट थाहा भयो। मेथड चाहिँ कल गर्न सकिन्छ है। इरर आएको कुनै पनि समस्या आयो भन, मेथड ओभरलोडिङ अरू केही हेरेको छैन मैले, ओभरराइडिङ हेर्न सक्छौँ। मल्टिपल भनेको एकभन्दा बढीसँग चाहिँ इनहेरिट गर्नु भन्न खोजेको मल्टिपल भनेको है। अनि इनिट भने त थाहा नै छ, अटोमेटिक कल हुन्छ जुन भ्यालु राखिन्छ। मल्टी लेभल भनेको छ, पहिला नोट बनाऊँ मैले मल्टी लेभलको 24 36 24 6 multi level inheritance, multi inheritance, multi level inheritance, multi level inheritance। Multi level भनेको एकभन्दा बढी लेभलको, एउटाले एउटाले इनहेरिट गर्छ, अर्काले त्यसलाई इनहेरिट गर्छ हैन। अब यसमा पनि मैले मल्टी लेभलको एउटा चाहिँ क्लास बनाएर चाहिँ देखाउँछु, सबै क्लास त बनाउनु पऱ्यो नि त।
क्लियर गरेँ मैले। अब मैले एउटा कोड फाइल बनाउँछु, multilevel.py बने, multilevel.py हेर। अब क्लास हेर है, लेभल 1, एउटा लेभल 1 बनाउँछु। डेफ इनिट सेल्फ, यसमा self dot level to instance that, यस्तो केही गर्ने होइन। यसमा मैले लेख्छु प्रिन्ट लेखेर I am from level 1, simple. ल मैले यसलाई गर्छु, यसलाई कपी, यसलाई गर्छु paste. Level 2, I am from level 2। ल class child, level 1 level 2। खासमा हामीले गलत गऱ्यौँ कि यहाँ हो कि लेभल 1 लेख्नु पर्ने होइन, यहाँ अब हामीले लेभल 2 लेखौँ। अब मैले चलाउँछु डेफ इनिट चलाउँछु हैन। अब यसलाई चलाउँदा सुपर डट इनिट चलाएर प्यारेन्ट क्लास चलाऊँ है। सुपर डट इनिटले कुन चलाउला, लेभल 2 चलाउला कि लेभल 1 चलाउला, अब थाहा हुन्छ। चाइल्ड क्लास मैले बनाएँ, टचले त लेखेँ मैले, यहाँ पिवाई लेख्न पा चल्तो कोड होइन, पाइथन माइनस एम लेखे पनि हुन्छ कि, के अरे I'm खासमा माइनस एम लेख्ने, माइनस भने हाइफन एम दिने भनेको चाहिँ एउटा चाहिँ स्क्रिप्ट रन गर्ने कमान्ड हो के अरे, खासमा केही भएन। पिवाई लेखेर गरौँ कि, कन्ट्रोल जेड गरौँ, पिवाई लेखेर multi level, I am from level 2, I am from level 2बाट चाहिँ कल भयो लेभल 2। अब हामीले लेभल 1लाई कल गर्न सकिन्छ कि सकिन्न? लेभल 1 डट इनिट भनेर कल गर्न सकिन्छ कि सकिन्न के? कन्फ्युजन त रह्यो नि, सकिने रहेछ सिम्पल। अब त नामले पनि गर्न सकियो, त्यस्तो कि फरकै परेन, इजी छ त। अर्काले इनहेरिट गऱ्यो भनेपछि त्यसमा भएको पनि सब आउँछ क्या हामीसँग, बुझ्यो नि। अब यहाँबाट पनि अब त्यो एक्सेस गर्न त पाइन्छ, लेभल 1बाट पनि पाइयो, किनभने लेभल 2मा लेभल 1 पनि आएको छ, हो कि नै। त्यसपछि हामीले यहाँ हेर न, स्पोर्ट्स कार जुन छ, स्पोर्ट्स कारमा हामीले जुन हाम्रो भेहिकल इन्फो छ, भेहिकल इन्फो पनि कल गर्न पाइयो कि। हेर स्पोर्ट्स कारबाट भेहिकल इन्फो पनि कल गर्न यो पनि पाइन्छ। यिनी मेथडहरू सब पाइन्छ, मेथड एट्रिब्युट सब चाहिँ आह सब पाइन्छ भन्ने कुरा बुझ कि चाइल्डले सब पाउँछ, इनहेरिट गर्छ भनेपछि सब पाउँछ, मेथड र एट्रिब्युट हैन। त्यही त हो, मेथड एट्रिब्युट त मेन हुन्छ, यसमा अरू के छ, चाहे अपरेटर ओभरलोड गरेर चाहिँ राइट गरेर मेथडै हो। ल अब हाम्रो चाहिँ मल्टी लेभल चाहिँ भयो। अब हाइरार्कियल इनहेरिटेन्स हामी पुग्यौँ 29मा, चाहिँ धेरै लामो थिएन होइन। हाइरार्कियल इनहेरिटेन्समा HIERAR hierarchical inheritance, हाइरार्कियलमा के हुन्छ भने more than one child class is derived from single, एउटाभन्दा बढी चाहिँ क्लासहरू चाहिँ सिङ्गल क्लासबाट बनेका हुन्छन्। हाइरार्कियल म बनाउन चाहन्न, तर मैले बनाउँछु है, बनाउनु पिटिकै चाहन्न, एकदम इजी छ, त्यही पनि मैले चाहिँ बनाइदिन्छु। हेर हाइरार्कियल। अब यसमा फेरि मैले यो पनि देखाएको छु नि, फेरि ख्याल गर, यहाँ मैले क्लास लेभलको एउटा चाहिँ जस्तै यहाँ नेम लेखेँ भने लेभल 1 लेखेँ, अनि लेभल चाहिँ मैले यहाँ 2 लेखेँ, अनि यहाँ मैले लेखेँ चाइल्ड, चाइल्ड लेखेँ भने ख्याल गर, यो चाइल्ड लेख्नु भनेको नि मेरो फरक चिज हो नि त। यहाँ पनि म डाटाहरू एक्सेस गर्नु पाउँछु नि त। यहाँबाट फेरि चाइल्ड क्लास लेखेर अब प्रिन्ट लेखेर चाइल्ड डट नेम कुन आउँछ त, चाइल्ड आयो होइन, हाम्रो चाइल्ड यो आयो के। तर डट नेम भनेर मैले अरू यहाँ पनि मेथड पनि लेख्न पाउँथेँ। फेरि डेफ भनेर नेम लेखेँ भने यहाँ लेख्छु मैले रिटर्न लेखेर के लेख्थेँ मैले यहाँ level one dot name, level one dot name। ल यो कोड चलाउँदा खासमा यस्तो गर्नुपर्ने के, हेर लेभल वान डट नेम। ल यहाँ हामीले लेख्नुपर्छ यस्तो, हेर वान वाज गिभन वान, यहाँ सेल्फ हो के हो चलायो भने लेभल वान यहाँबाट चाहिँ हामीले कल गर्न पाइन्छ। इजी छ कि इजी, लेभल वान यहाँबाट पनि पाइयो कि सब एक्सेस छ कि बुझ, बाउ बाबा बाजेको सम्पत्ति अरूले सबले पाइरह। अब मैले केही गर्दिनँ, यहाँबाट फोल्डर बनाउँछु, लेख्छु हाइरार्कियल डट पिवाई बस हाइरार्कियल इनहेरिटेन्स डट पिवाई। सिएलएस त मैले फेरि यहाँ हो के अरे होइन, सिएलएस त्यहीँ दिन्छु कहिले काहीँ झुक्केर। ल अब हेर च्याप्टर वाइज कोड लेखेको छु है मैले, टिचरहरूको लागि स्लाइड पनि एभाइलेबल छ, हजुरहरूले चाहिँ पढाउन चाहनुहुन्छ भने जस्तो पाइथनमा कतिचोटि देखाइसकेँ त्यही पनि देखाउँछु स्लाइड्सहरू सब कम्प्लिटली। हेर कति हामीले पढ्न के के बाँकी छ। उप्स पछि मोडल क्रिएसन पढ्छौँ, file handling, creating, opening, reading, writing, rename सब फाइल ह्यान्डलिङको अप्सन पढ्छौँ, अनि डाटाबेस, अनि regex, JSON, random data, date time, asyncio, multithreading अनि टिके टिङ्टर पढ्छौँ। यसपछि बल्ल हाम्रो सकिन्छ। यति भनेको त बेसिक चाहिँ एडभान्स चाहिँ योभन्दा बढी त खै अब के गर्छ, डाटा स्ट्रक्चर एल्गोरिथम हो त्यो, त्यसरी चाहिँ काम लाग्दैन। त्यो भनेको चाहिँ तपाईँको जुन छ नि हाई एन्ड प्रोग्राम्सहरू बनाउन युज हुन्छ, त्यो पछि गर्न मिल्छ, यति जानेकोले त गर्नु सक्छ कि। ल हाइरार्कियल कोड अब म लेख्छु क्लास वान हाइरार्की लेखेर डेल सेल्फ इनिट लेख्दैन मैले, नेम लेखेर वान हाइरार्की 1 2। अब के हुन्छ भने वान हाइरार्की छ नि र 2 र 3 मैले यहाँ लेख्छु 2, मैले लेख्छु 3 3, यहाँ लेख्छु क्लास मेन प्यारेन्ट लेख्छु मैले यहाँ के लेख्छु भने name is equal to parent। ल यस्तो गर्ने भने कि यसले यस्तो के गर्ने, यहाँ केही नगरेर मेन प्यारेन्ट लेखे भयो अरे हैन। ल यही भन्न खोजेँ, अरू के पो भने अरे अब्जेक्ट बनाऊ, यसको चाहिँ यहाँको जे डाटा छ मेथड, म मेथड पनि बनाइदिन्छु, फेरि यो होइन कि मैले बनाइदिन्न। ल तिमीले इनिट कल गर्ने, ल सेल्फ इनिट कल गरेँ होइन, इनिट कल गर्दा मैले यहाँ लेखेँ अदर लेखेर self dot other is equal to other लेखेँ, विदाउट कुनै पनि यस्तो प्यारामिटर पास नगरिकन पनि यहाँ केही लेख्न पाइयो नि त हामीले। Self dot data is equal to data लेखेँ, मेथड लेखेँ मैले, मेथड पनि बनाएँ प्रिन्ट नेम त छ यहाँ सेल्फ डट नेम प्रिन्ट लेखेर यहाँ तिमीले लेख्न सक्छौ यस्तो हेरेर। अर्को तरिका पनि त सिकाउँछु मैले तिमीहरूलाई। हेर Hi I am main लेखेर पर्सेन्टेज एस लेख, पर्सेन्टेज लेखेर यहाँ लेख सेल्फ डट नेम। बस यो मैले गरेँ, फर्मेटिङ गरेँ हैन। अब चाहिँ यहाँ मैले प्यारेन्टबाट अब वान हायरार्की बनाउँछु पहिला। अब मैले केही गर्दिनँ, एउटै कुरा चाहिँ पढाउँदा पढाउँदै थाकेको छैन, तर अलिअलि चाहिँ तिमीले बुझ्नुपर्छ भनेको कि। वान हायरार्की बनाएँ हैन। वान हायरार्कीमा HIERARCHY hierarchy बनाएँ 20। यो चलाउँदा के हुन्छ, केही पनि कल भएन। यो लेख्नु पऱ्यो नि त, init called print is called, प्यारेन्टको init चाहिँ के भयो, कल भयो हो कि नै। अनि यसमा चाहिँ अहिले केही भएन, हेरौँ है। प्यारेन्टको इनिट कल भयो, तर यहाँ बनाएको फेरि कल हुन्न त, यहाँ बनाएको हेर है, यो कुरा ख्याल गर। हेर इनिट मेथड चाहिँ मैले यहाँ बनाएको। इनिट भनेको यस्तो मेथड जुन अटोमेटिक कल हुन्छ कि। Other is equal to other. अब बल्ल यहाँ चाहिँ one hierarchy init is called. हेर अब मैले यहाँ यसलाई बनाउने हो नि, अब वान हायरार्की इनिट कल भयो। यदि यहाँ बनाउन त्यही भने माथिको कल हुन्छ, माथिको नि गर्न पाउँछु मैले, super dot init dot other. हेर वान हायरार्की र प्यारेन्ट लिङ्क दुइटै चाहिँ कल भएको छन्। अब सिम्पल छ कि वान, यसमा तिमीले यहाँ वान हायरार्की डट नेम लेख्यो भने, हेर नेम लेख्यो भने प्रिन्ट वान लेख न, वान गर, वान हायरार्की भयो हो कि नै। वान हायरार्की अटोमेटिक यहाँ प्रिन्ट भयो, किन नेम यसो के छ, वान हायरार्की छ। माथिको पनि प्रिन्ट गर्नु पाइन्छ नि त हामीले, हो कि नै, माथिको पनि पाइन्छ नि त, यहाँबाट पाइन्न फेरि। वान डट यसमा के छ र, सब क्लास हुक के छ, सब क्लास हुक अनि अरू यस्तै नि सब यिनी त अरू मेथड हुन्। गेट स्टेट के गर्छ र, चलाउँ त यसलाई, ननहरू स्टेट चाहिँ अहिले नन छ हैन, ठिकै छ, केही भएन। Capital case fold clear, clear set, कुन कुनको मेथड हेर, टपलको सेटको मेथडहरू यहाँ छ कि। गेट पनि होला कतै, गेट डिक्सनरी अहिले चाहिन्न हामीलाई यो। अब्जेक्टको कुनै छ कि छैन हेरौँ है। अब्जेक्टको यिनी हुनु त फर्मेट के को हो र, खासै फर्मेट अरू फरक हो यो। फर्मेटमा फाइन्ड हैन, इन्डेक्स यो होइन, भयो छोडौँ यसलाई हटाउँ, बुझ्छ नि। अरू डाटा लिनु छ भने हेर्दै लिन पाइयो, जस्तो वान हायरार्की छ। अब मैले डेफ प्रिन्ट नेम यहाँ कल गरेँ भने super dot print name call हुन्छ, I am from one hierarchy is भनेर। ल अब मैले यहाँ कल गर्छु है, सुपरले माथि प्यारेन्टलाई कल गरेको है फेरि। ल अब प्रिन्ट नेम कल गरौँ, केही नगरेर one dot print name, ए मेथड कल गर्ने हो के अरे, यसरी कल गर्नु पऱ्यो कि। ए I am from main hierarchy, I am from one hierarchy हैन। खास प्रिन्ट नगरे नि केही हुन्न, प्रिन्ट त रिटर्न आए पो प्रिन्ट गर्छ र यसले। कल गरेँ चलाएँ भने र खै I am from main one hierarchy, I am one hierarchy one hierarchy भन्ने हुन त यही फर्मेट गरेको कि सिम्पल हो हैन। यो चाहिँ हाम्रो हायरार्कियल एउटा क्लास धेरै क्लासले एउटै क्लासलाई इनहेरिट गरे मेन प्यारेन्ट क्लासलाई भन्न खोजेको है यो भनेको। ल अर्को छ हाइब्रिड इनहेरिटेन्स। हामी चाहिँ अहिले मलाई थाहा छ भिडियो लामो भयो, के गर्ने, मलाई फेरि यस्तै मोटिभेसन दिँदै पढाउन मजा आउँछ कि। हाइब्रिड इनहेरिटेन्स, हाइब्रिड भनेको कस्तो भने मल्टिपल टाइप चाहिँ कम्बाइन्ड हुन्छ अरे कि, एउटा क्लास नभएर फरक फरक क्लास आफै गर्ने हो यो। सिम्पल, मैले सबै कुरा एक्सप्लेन गर्दिनँ तर बाध्यता गर्नै पर्छ फेरि अब पढाउनु बसेपछि, तर तिमीले आफै गर्ने पनि ट्राई गर, हाइब्रिड बुझ के। कतिवटा छ इनहेरिटेन्सको टाइप? पाँचवटा होइन र? पाँचवटा। हाइब्रिड हाम्रो लास्ट हो, हेर हाइब्रिड लास्ट छ। अनि पाइथन सुपर फङ्सन भनेको सुपर हामी पढ्छौँ, एउटा कुरो पढिसकेको छौँ त्यही पनि फेरि पढ्छौँ है। हाइब्रिड भनेको जस्तो के हुन्छ भने एउटा क्लासले अर्कोलाई इनहेरिट गर्यो, फेरि अर्कोले अर्कोलाई गर्यो। जस्तो हाम्रो के भन्छ जुन हाम्रो मल्टी लेभल थियो नि, मल्टी लेभलै हो तर मल्टी लेभल दुइटाले चाहिँ इनहेरिट गरेर, जस्तो चाइल्ड क्लासले एउटा एकुन्टी प्यारेन्टबाट इनहेरिट गर्यो, त्यसले फेरि अर्कोमा पुग्यो भन्न खोजेको कि। यहाँ चित्र अनुसार हेर न, फर इक्जाम्पल हाम्रो के हो यो अहिले, यसको नाम हो हाइब्रिड हैन। मैले एउटा फोल्डर बनाउँछु, फाइल बनाउँछु, हाइब्रिड hybrid.py बनाएँ, hybrid.py। अब hybrid.py बनाउँदा क्लास लेखेँ, प्यारेन्ट त बनाउनै पर्यो, अन्तर्राष्ट्रिय हो यो त, त्यसैले गर्दा मैले यहाँ यसलाई मल्टी लेभलबाट चाहिँ लिन्छु के, हायरार्कीबाट लिन्छु है प्यारेन्ट। हेर है ल, कन्ट्रोल सी, हाइब्रिडमा गएँ, ए भी गरेँ ल, चाइल्ड वान मेन प्यारेन्टले नै इनहेरिट गर्यो हैन। सेम यसमा पनि मैले केही गर्दैन, सब जे जस्तो छ यसलाई मैले कन्ट्रोल सी गरेर पेस्ट गरिदिन्छु के। हेर चाइल्ड वान इनिट कल भयो, डाटाको ठाउँमा one child, I'm child one. अब यसले के गर्यो, दुईटालाई इनहेरिट गर्यो, दुईटा बनायो कि। चाइल्ड वानको ठाउँमा केही गर्ने होइन कि, टू बनाउने हो, ए टू, बस, यो गर्नै परेन कि। कन्ट्रोल सिफ्ट एफ दबाउने हो, फर्मेटर छैन। इन्स्टल गर्ने, इन्स्टल गर भनेको पाइथन इन्डेन्ट, ल इन्स्टल गर्ने। अरू के छ, अरू त हामीलाई पर्दैन। इम्पोर्ट हेल्पर ठिकै छ। ब्ल्याक फर्मेटर, ल ठिकै छ, यति भए हुन्छ हामीलाई, योभन्दा बढी चाहिन्न। ल control shift F, format automatic भयो बल्ल। अब के भन्यो भने अर्को चाहिँ क्लास बनाऊ, हेर है, यसले भन्न खोजेको के हो भने क्लास अदर चाइल्ड, यसले के गर्छ भने चाइल्ड वान कमा चाइल्ड टूलाई इनहेरिट गर्छ भन्न खोजेको के। नेम चाहिँ अदर। अब यसलाई मैले केही गर्दिनँ गर्नु त, अब यसलाई पनि मैले यस्तो गरेर कन्ट्रोल सिफ्ट यस्तै गर्छु। ल यसमा मैले चाइल्ड अदर लेख्छु है, टूको ठाउँमा केही गर्ने होइन कि, ल अदर बनाउने बास, बुझ्यो, अदर अदर बन्यो सब। अब मैले चाहिँ के गर्छु, क्रिएट इन्स्टेन्स चाहिँ क्रिएट गर्छु, के को, चाइल्डको, is equal to child other. ल यसमा पास के गर्नु पर्यो, अदर पास गर्न भनेको छ, नेम पास गरिदिउँ न हामीले, Vishu, no module name code dot hybrid अरे, कहाँ अब हाइब्रिड लेखेको छौँ हामीले, सुरुमा इरर आयो अरे हाम्रो। पहिला चलाऊँ, child other init is called, child other init चाहिँ कल भएको छ हैन। अब यसबाट हामीले चाइल्ड टू हुँदै चाइल्ड चाहिँ वानको मेथड कल गर्न पाइएला कि नपाइएला? चाइल्ड वानको मेथड कल गर्न पाइन्छ कि नै? हेर, चाइल्ड वानमा चाहिँ एउटा प्रिन्ट मेथड वान बनाऊँ, मेथड वान सेल्फ भनेर print this is method one in one child. अब यसलाई केही गर्ने होइन, यसलाई चाहिँ ठ्याक्क कपी गरेर मेथड चाहिँ त्यो भयो, गडबड भयो, फेरि क्यान्सल। अटोमेटिक कति छ कति छोइन्छ र ट्याब नाइन चालु हुन्छ। ट्याब नाइनले आएको अटोमेटिक है, ट्याब नाइन भन्ने एक्सटेन्सन हुन्छ च्याटबोट, च्याटको यही टाइपको यो भनौँ होला होइन। ल, child other inherit is called. अब सीबाट, सी भन्दा पनि यही चाइल्ड अदरबाट हामीले मेन प्यारेन्टलाई इनहेरिट गर्ने होइन कि खासमा चाइल्ड टू र चाइल्ड वान र चाइल्ड टूलाई इनहेरिट गर्ने हो। पाइयो त। चाइल्ड वान र टूको दुइटै मेथड हामीले चाहिँ यहाँ युज गर्नु पाइयो क्या। यसमा कुरा नयाँ कुरा चाहिँ भएन कुनै होइन। के भने यसमा के को टाइम आउट भयो? ट्याब नाइन एआई के भएन, हटाउ। यसले दुइटै हामीले चाहिँ कल गर्नु पाइयो। जस्तो भनेको भेहिकल इन्फो र भेहिकल, यो त इजी छ, यो त बुझ्ने कुरा भयो, बुझ्ने केही गाह्रो हुने कुरा। Truck info, car info, sports कारबाट truck info, car info दुइटै कल गर्नु त पाइहाल्यो नि त, हो किन? ट्रक जस्तो छ भने ट्रकलाई इनहेरिट गरेका छैनौँ, कार र भेहिकलले इनहेरिट गरेका छौँ भने ट्रक इन्फो यहाँ गरेको छैन होइन। अब हामीले हेर्न खोजेको के हो भने यहाँबाट हामीले चाइल्ड वान छ नि, चाइल्ड यहाँबाट के सी डट मेथड वान पाइँदो रहेछ, चाइल्ड वानबाट कल गऱ्यौँ मेथड वान, मेथड टू पनि पाइयो होइन। भनेपछि त केही गाह्रो हुने कुरै भएन। प्यारेन्टको पनि कल गर्नु त पाइयो त यहाँबाट। C dot method one, C dot method parent पनि गर्ने के। मेथड प्यारेन्टमा सेल्फ लेख्ने, print this is method one in parent, C dot, यहाँ हामीले अब सी डट हेर मेथड वान प्यारेन्ट कल गर्न पाइएको छ। Method one child two दुइटै मेथड वान नै रहेछ क्या हो कि। यसो मेथड वान छ, मेथड वान चाइल्ड टूमा पनि मेथड वानै छ कि, त्यही भएर हो कि। Tool D method two, method one two, बस इजी रहेछ, कल गर्न त पाइयो त नि, अप्ठ्यारो हुने कुरै भएन, केही नयाँ छँदै छैन। हामीले त चाहिँ प्यारेन्टको चाइल्डमा पास गरेको के छ र यसमा, हेर त आफै हेर, केही नयाँ छ र यसमा, आफै एकचोटि आनन्दले हेर, कोड लेखेको देखेर भएन, केही छैन। अब हामीले यहाँबाट चाइल्ड हुँदै चाइल्ड टूमा कल गर्न पनि पाइन्छ। सुपर गर्ने भने के कल हुन्छ, सुपर गर्ने यहाँ हेर है, म यहाँ लेख्छु सुपर डट एडिट, सुपर लेखेर अनि unbound subject super bound super bound super required is sub class type 2 typical use called के लेखेको छ math direct method child other, अनि के लेख्यो चाइल्ड अदर, खासमा के हो सुपर मेथड, सुपर मेथडको बारेमा अलिकति यहाँ लेखेको छ, यसको बारेमा पढौँ है। When a class inherit all properties, अनि सुपर युज गरेर हामीले जुन प्यारेन्ट छ हैन त्यसलाई चाहिँ युज गर्न सकिन्छ है। In a child class we can refer to parent class by using super. सुपरको use गरेर हामी प्यारेन्टमा सुपरको बारेमा नोट प्याडमा लेखौँ न त, नोट लेख्नै भुल्यो हामी त हैन। 50 ठिकै छ, 10 मिनट लागेको छ। सुपर मेथड के गर्यो भने सुपर युज गरेर प्यारेन्टलाई कल गर्न सकिन्छ, जस्तो मैले गरेर देखाएको थिएँ।
यो यहाँ सुपर कल गरौँ, सुपर गर्दा कुन कल हुन्छ हेरौँ है। हेरे सुपर खास यो सुपर डट इनिट कल गरौँ, self dot super dot init call गर्दा हामीले त्यसलाई केही सेल्फ पास गर्नु पर्दैन कि, अनि पास गर्नुपर्छ यसमा अदर पास गर्नु भने होइन र प्यारेन्टमा अदर छ 1। सुपर नो आर्गुमेन्ट भने हाई I A self dot नेममा के आयो प्यारेन्ट, यहाँ कहाँ नेम कहाँ ए ए ए चाइल्ड 1 मेन प्यारेन्ट के लेख्यो क्लास, अनि class child child other child 1 child 2 line number 8 को के लेख्यो, अनि print hi I am child other, अनि यहाँ self dot name no argument लेख्यो, सुपर डट इनिट 1। सुपरमा केही आर्गुमेन्ट पास गर्नु पर्छ होला कि खासमा हैन, यसले भन्न खोजेको त्यही हो। सेल्फ 1 सुपरलाई यहाँ न कल गरौँ न, हामीले यहाँ कल गरौँ न, सुपर डट इनिट कल गरौँ, अदरको ठाउँमा 12 पास गरिदिउँ। हेर चाइल्ड अदर इनिट कल भयो यो गर्दा हो कि नै, मेथड 2 कल गर्दाखेरि लास्टमा कल भयो, तर चाइल्ड अदर 2 कल हुँदा चाइल्ड 1 को इनिट पनि कल भयो अरे। हेर सुपरले के गर्यो, चाइल्ड 1 को इनिटलाई कल गर्यो, चाइल्ड 1 जुन इनहेरिट गर्यो यसलाई यसको प्यारेन्टलाई कल गरेन, जुन मेन प्यारेन्ट छ यसले कल गरेको छैन, तर मेन प्यारेन्टलाई यहाँ कल गर्नु पाइन्छ कि नै, main parent dot double underscore init, यसमा पनि 12 पास गरौँ। अब हेरौँ main parent missing one require position argument other अरे, हाम्रो अदर किन मिस गऱ्यौँ त, सेल्फ कमा 12 लेख्नुपर्छ। मेन प्यारेन्ट कल गरेर सेल्फ त लेख्नै पास गर्नै पर्छ नि। हेर प्यारेन्ट इनिट चाहिँ कल भए मेन प्यारेन्ट गर्दा होइन, यहाँबाट गर्नु चाहिँ पाइयो, बेसिक छ। चाइल्ड 1 भए पनि चाइल्ड 1 हुँदै माथिको प्यारेन्टको पनि यहाँ आएको छ होइन। सुपरले के गर्छ त्यो कल गर्छ, अनि नाम लेखेर पनि कल गर्न पाइन्छ। मेन प्यारेन्ट लेखेको यहाँ त छैन, किन लेखेको भने किनभने चाइल्ड 1 छ नि, यसले पनि त मेन प्यारेन्टसँग इनहेरिट गरे नि त, त्यही भएर त त्यहाँ पास भएको है। हेर्दा हेर्दै कोड लामो भएछ, नआत्तिने नडराउने, अन्त को डराउँछ र, तिम्रो स्मार्ट छौ नि त होइन र। मेरो स्टुडेन्टहरू चाहिँ स्मार्ट हुन्छ कि अलिकति हुन्छ नि, पढाइमा चाहिँ मेहनत गर्ने है, ल त्यस्तै हुनुपर्छ। अरू त के हो हाम्रो के पढ्नु बाँकी छ, सुपर युज गर्न आयो, is sub class अरे, is sub क्लासले सब क्लास छ कि नै चेक गर्छ। Is sub class class र क्लास इन्फो दिने अरे, क्लास कुन क्लास चेक गर्ने हो अनि क्लास टाइप। ए सजिलो छ कि भन्न खोजेको यहाँ आएर यसलाई जस्तो यो छ नि। अब is sub class मेथडको लागि हाम्रो टाइम स्टेप लगाउँ 54 54 is sub class 54 00। यति हामी चाहिँ टाइम स्टेप राम्रोसँग दियौँ भने अलिकति बुझ्न पनि सजिलो होइन। ल is sub class method super method, hybrid method, hierarchical inheritance, multi-level inheritance, multiple inheritance, start. कति सजिलो छ नि होइन, गाह्रो त छँदै छैन के।
गाह्रो हामीले आफै बनाइन्छ, गाह्रो हुन्न केही पनि। ल हेर, टाइम स्ट्याम्प पनि मजाले भइरह। भनिसकेपछि मेथड हाम्रो के गर्न लागेको थियौँ मैले, हामीले is sub class हेर्न लागेको थियौँ नि। Is sub class भनेको मैले सिङ्गलमा देखाइदिन्छु, भोलि केही के भन्छ धमाल धुमल गर्नु परेन कि। प्रिन्ट is sub class लेखेर हेर, क्लास टाइप कुन क्लास हो, और क्लास और टपल हैन भन्न खोजेको कुन क्लास चेक गर्ने हो हामीले। क्लास टाइप भनेको सी हो खासमा, अनि क्लास टाइप भेहिकल होइन र, भेहिकल। अब के गर्छ यसले, ट्रु कि false? Must be a class अरे, बुझेँ बल्ल। कार जुन हाम्रो हेर कार हामीले पास गर्ने कि एउटा कार, यो क्लास चाहिँ भेहिकलको सब क्लास हो कि होइन हेरे भने कि। फर इक्जाम्पल प्रिन्ट भनेर यो गऱ्यो भने के हुन्छ, क्लास एसटिआर ए is sub class गरेर मैले यति गरेको बल्ल हेर। खासमा यहाँ क्लास छैन कि छ नि त, त्यही पनि हेरौँ है। एसटिआरसँग इनहेरिट गरेर हुन्न, इरर आउँछ। खासमा स्ट्रिङको देखाउन खोजेको के अरे is instance हुन्छ कि यहाँ, is sub क्लासको ठाउँमा is instance पनि छ कि यहाँ, is instance method छ 57 होइन, time stamp. Is instance sub class भनेको जसले चाहिँ क्लास हो किन हेर्छ, कार चाहिँ भेहिकलको सब चाहिँ इनहेरिट गरेको किन हेर्छ है यसले। प्रिन्ट is instance भने अब चाहिँ यहाँ सी लेखेर सी चाहिँ भेहिकलको इन्स्टेन्स हो कि होइन भनेको यो पनि ट्रु नै आउँछ कि, ए ट्रु हो भनेर आयो कि होइन। सी चाहिँ के भेहिकलको इन्स्टेन्स, भेहिकलबाट बनेको भन्न खोजेको है। Is instance भनेको यही नै थियो, इज इन्स्टेन्समा अरू केही कुरा छैन। मेथड ओभरराइडिङ भन्यो। मेथड ओभरराइडिङ भनेको कस्तो भने, मेथड ओभरराइडिङ एउटा मेथड मैले माथि लेखेँ, मेथड ओभरराइडिङको बनाम मैले अर्को टाइम स्ट्याम्प बनाउँछु 58मा। मेथड ओभरराइडिङ। अब मेथड ओभरराइडिङ भनेको एउटा जुन मैले मेथड बनाउँछु अर्को क्लासमा लेख्थेँ भने त्यो चाहिँ के हुन्छ, त्यो मेथड चाहिँ त्यहाँबाट हटेर नयाँ आफ्नो मेथड बन्छ कि। फर इक्जाम्पल मैले एउटा चाहिँ फाइल बनाएँ ओभरराइडिङ है, ओभरराइड नामको मैले फाइल बनाएँ। हेर यो कोडको फाइल चाहिँ केही काम लाग्दैन लाग्न त, त्यही पनि अब हेर्ने मान्छे अलिकति हुन्छ नि, आफूले कसैलाई सिकाउनु मन लाग्यो भने त्यतिखेर थाहा हुन्छ, यो चाहिँ युज गरे भयो। फर इक्जाम्पल प्यारेन्ट लेखेँ मैले होइन, मेन प्यारेन्ट यताउति आयो, त्यो पहिलाको आएको कि खासमा यहाँ मेन प्यारेन्ट आयो अनि इम्पोर्ट हुन्छ माथि हेरेर देख्यो। प्यारेन्ट लेखेँ मैले, लेखेँ डेफ लेखेँ अनि प्रिन्टर लेखेँ भने सेल्फ लेखेर print parent class printer method होइन। अब मैले लेख्छु क्लास चाइल्ड लेखेर प्यारेन्ट गरेँ होइन। अब यहाँ मैले डेफ प्रिन्टर लेखेँ भने नि हेर मैले चाहिँ सुपर गरेँ भने माथिको प्यारेन्टको प्रिन्टर कल हुन्छ, नत्र नि print child class printer method हेर। अब मैले बनाउँछु C is equal to child बनाएँ होइन, सी डट प्रिन्टर कल गरेँ। हेर सुरुमा प्यारेन्ट क्लास कल भयो यसले गर्दा, सेल्फले गर्दा होइन भने चाइल्ड क्लासको प्रिन्टर कल हुन्थ्यो, प्रिन्टर दुइटैमा आयो। तर जुनमा पछि आयो नि, पछि लेख्यौँ नि, यसलाई चाहिँ ओभरराइड गर्दै पहिलाकोलाई हटाइदियो भन्न खोजेको कि है। मेथड प्रिन्टरले के गर्यो, पहिलाकोलाई हटाएको छ। अब हाम्रो कुन कन्सेप्ट छ हेरौँ है।
मेथड ओभरराइडिङ भयो। मेथड रिजोल्युसन अर्डर करेक्ट 1 घन्टा भएछ है। ल, हाम्रो मेथड रिजोल्युसन अर्डर खास यसको एक होइन 0 1 00 00 method resolution order, resolution भए पनि रिजोल्युसन अर्डर जे बुझ्छ बुझ है। यसले चाहिँ कसरी खोज्छ भनेको कि मेथडहरू चाहिँ कसरी खोजिरह भन्नु खोजेको। यहाँ पनि मैले 00 चाहिँ दिन पाएँ। Control C, control V, control V, control V, V, हेर। तर एउटा गल्ती के गर्यौँ हामीले, मैले भने यहाँ गर्नु थिएन कि कन्ट्रोल भी, यहाँ चाहिँ कन्ट्रोल भी गर्नु थियो। यसलाई लास्टमा मिलाउनु पर्छ। ल, मेथड रिजोल्युसन अर्डर भनेको order by which Python look for method. पाइथनले मेथडलाई कसरी लुक गरिरहेको छ र एट्रिब्युटलाई कसरी हेऱ्यो भन्न खोजेको। फर इक्जाम्पल मेथड कल गरेको हामीले, हो कि नै, यहाँ बी र ए लेख्यौँ नि त। हेर त, बी र ए भनेको बी र ए क्लासबाट इनहेरिट गर्यो त सुरुमा यसले कहाँ खोज्छ, सुरुमा सीमा खोज्छ, त्यसपछि बी पहिला हो नि त, त्यो बीमा खोज्छ, त्यसपछि यसले एमा खोज्छ। अब यसको मैले मेन तिम्रो चाहिँ प्रिन्ट सिएमआरओ छ नि, यसको मेन इक्जाम्पल देखाउँछु मैले। लेख्यौँ कि लेखेनौँ हामीले MRO method resolution order, MRO लेखौँ है यहाँ। ल हेर, मेन मैले हाइरार्कियल नभएर हाइरार्कियलमा देखाउँछु कि यसमा चाहिँ हामीलाई बुझ्न सजिलो हुन्छ। One dot print name, one dot hierarchy print one dot MRO हो कि होइन, खासमा बीको एमआरओ ठिकै हो, एमआरओ फङ्सनल एमआरओ खास वान डट एम वानमा एमआरओ नै छैन अरे, के भन्नु खोजेको यसले? C one dot process C one C one C हो खासमा होइन, क्लासको एमआरओ हेर्ने हुन्छ कि वान नलेखेर वान हायरार्की डट एमआरओ गर्ने हुन्छ कि वान हायरार्की डट एमआरओ लेख्ने बल्ल हेर। मैले के इम्पोर्ट गरेँ सबसे माथि हेरौँ है, यो अटोमेटिक एउटा मोडल राखेको जथाभावी रूपमा इम्पोर्ट गरेर इरर मात्र आउँछ। हेर, सुरुमा यसले मेन वान हायरार्की हेर्छ, वान हायरार्कीले वान हेर्छ, त्यसपछि मेन प्यारेन्ट हेर्छ, त्यसपछि क्लास अब्जेक्ट हेर्छ अरे, वान हेर्छ, त्यसपछि यसले मेन प्यारेन्ट चाहिँ हेर्छ। तर मल्टिलेभल मल्टिपल हाइब्रिडमा देखाउने मन लागेको थियो कि मलाई, हाइब्रिडमा यसलाई हटामै, खास हाइब्रिड हो कि मैले त्यहाँ प्रिन्ट लेख्छु मैले चाइल्ड अदर डट एमआरओ। हेर फेरि यसले इम्पोर्ट गर्यो, उस इरर नआइकन फेरि थाहा पाइन्न कि। यो चाइल्ड मेन चाइल्ड पहिला अदर हेर्छ होइन, पहिला चाइल्ड चाहिँ मेन अदर जुन छ यो मेन हेर्छ, यसलाई हेर्छ, त्यसपछि मेन चाइल्ड वानलाई हेर्छ, त्यसपछि टूलाई हेर्छ, वान छ नि, वान पछि डाइरेक्ट प्यारेन्टमा जान्न, वान टू हेर्छ, अनि मेन चाहिँ प्यारेन्टलाई हेर्छ, अनि क्लास अब्जेक्ट जुन यो क्लास अटोमेटिक मेन क्लास छ यतातिर हो, यसलाई हेर्छ भन्न खोजेको के। यदि हुँदै भएन भने यहाँ हामीले लेखौँ डेफ भनेर अदर लेखौँ, अदर बनायौँ कि कतै कोही बनाएनौँ नि होइन, अदर लेखेर सेल्फ लेखेर प्रिन्ट अदर From the object self dot class. ल अब अदरलाई चाहिँ हामीले रन गरौँ, चलाऊँ है, इरर नआओस्, आएन। हामी लेख्छौँ अब एउटा चाहिँ सी, एउटा पहिला अब्जेक्ट त भनौँ, चाइल्ड अदर भनेर के लिन्छ यसले, सेल्फ लिन्छ। सेल्फमा बनाउँछौँ हामीले, विश लेख्छौँ है। ल चाइल्ड इनिट कल भयो, चाइल्ड वान इनिट कल भयो, प्यारेन्ट इनिट पनि कल भयो। हामीले यहाँ लेख्यौँ नि त भित्र, त्यही भएर C dot other, C dot अदरमा int object not callable अरे। सेल्फ हामीले केही त पास गर्नु पर्यो अरे। अदरमा हामीले पास गरौँ, सेल्फ पास गरौँ, हुन्न, इरर आयो, इन्ट अब्जेक्ट not क्यालेबल भन्यो। अनि यहाँ त इरर त आइहाल्छ नि, ए is not defined भनेर। त्यही त केही भ्यालु दिए पनि इरर आउँछ कि int object not callable, self dot गर्नै पाइन्न नि त। अब हामीले यसमा अब्जेक्ट भनेर यताउति खास भयो छोडा, यसलाई अहिले केही नगरौँ। यसको त जुन हाम्रो मेन एउटा के हुन्छ भने यो फङ्सन हुन्छ कि होइन, नेम मेन जुन हो त्यो भित्रको पनि मैले कुनै लिन कोसिस गरेँ तर सकेन। त्यो क्लासको नाम चाहिँ यताउति मैले बुद्धि अलि आएन कि दिमागमा, जस्तो प्रिन्ट भनेर यस्तै के गर्थ्यो कि एउटाले प्रिन्ट नेम हो क्या होइन, STR object not callable string return गरेको छ। हेर मेन नामको के छ हाम्रो फङ्सन छ। अब फर इक्जाम्पल मेन छ भने नेम मेन हो भने मैले डिइएफ अदर नै लेख्छु नि त, र अदर लेखेर सेल्फै लेख्छु मैले, print I'm from other केही नलेखेर मैले लेख्छु अब C dot double underscore main, C dot other, other लेख्छु, कहाँ मेन हो र, अदर लेखेर डबल अन्डरस्कोर मेन पास गरेँ। Main is not defined, do you mean name भनेर। हेर इन्ट अब्जेक्ट not क्यालेबल अरे, कहाँ इन्ट अब्जेक्ट आइरहेको छ त? अब यसले भन्न के खोजेको थाहा छैन, तर यसलाई हटाइदिउँ, टाइम वेस्ट नगरौँ। मैले के गरिरहेको थाहा छैन, केही न केही गर्न खोजेको के अरे, तर थाहा चाहिँ नभएको कुरा गरेर केही फाइदै भएन। मैले यहाँको अदरलाई कल गर्छु भनेर सोचिरहेको थिएँ होइन, मेन अब्जेक्ट लिएर, त्यो चाहिँ भएन कि केही भएन, ट्राई गरेको। ल अब हाम्रो भिडियो चाहिँ हामीले यहीँ सकाउनुपर्छ। सो आजको भिडियो यहीँ सकिन्छ। किप लर्निङ होइन, अनि पढिराख्ने, केही इरर आए पनि मलाई चाहिँ भन्ने। Thank you so much for watching the video.